माननीयज्यू नमस्कार।
नमस्ते। यसको विज्ञापन गरे जस्तो भयो, तर यो चाहिँ बहिनीले ल्याइदिएकोले ठिकै छ, खाँदैछु, कहिले काहीँ खान्छु,
हाम्रो ठिकै छ। यता हाम्रो सुम्न्याङ नमस्कार, सेवारो।
धेरै खानु हुँदैन भन्ने पनि भन्छ
हाम्रो माननीयज्यूको छोरा हुनुहुन्छ। हजुर, माननीयज्यू आमालाई बोकेर ल्याइ पुर्याउनु भयो।
ल्याइयो।
यो एउटा कस्तो भागल थियो, अठोट थियो अथवा के थियो माननीय?
होइन, यो चाहिँ कस्तो भने अब यहाँ एउटा चलन चलाउनु पर्छ जस्तो लाग्छ मलाई होइन। आज मैले ल्याएँ, अरूले पनि आफ्ना आमालाई बाबालाई, मेरो बाबा त हुनुहुन्न,
हजुर,
आमा र बाबालाई तल तल बगरदेखि बोकेर ल्याउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो,
किनभने उहाँहरूले 9 महिना गर्भमा बोक्नुभयो होइन, त्यसपछि कति सालसम्म बोक्नुभयो, अनि उहाँहरूले चाहिँ यत्रो हामीलाई जीवनभर बोकिराख्नु भएको छ भने हामीले एक दिन बोक्दा के हुन्छ र भनेर बोकेर आएको, फेरि यता खोल्सा खोल्सी भत्केको रहेछ, त्यहाँ हाम्रो बिजोग भयो।
हजुर। ए बाटै बाटो, हजुर, सर्टकट।
बाटैबाट आइएन, यहाँ तलबाट मात्र, यता यहाँ माथि तल त्यो तल एउटा निलो घर छैन, त्यहाँदेखि चाहिँ बाटो आएको,
हजुर हजुर।
साह्रै अप्ठ्यारो बाटोमा पो ल्याउनु भएछ आमालाई।
त्योभन्दा उता चाहिँ
कति समय लाग्यो माननीयज्यू?
निकै लाग्यो, लाग्नु त अघि नै हिँडेको 12 बजीतिर नै होला।
यो एउटा हजुर सुम्निमा पारहाङको प्रतिमा निर्माण स्थल एउटा धरानको पवित्र तीर्थस्थल बन्दैछ र यहाँकै एउटा परिकल्पनामा एउटा यस्तो धार्मिक केन्द्र बन्दैछ।
साह्रै आयौँ। हो हो हो
आज आमालाई पहिलोपटक बोकेर ल्याउने पहिलो छोरो पनि तपाईँ हुनुभयो होइन?
हो
अनि साल्पा सिलिचुङको पानी ढुङ्गा माटो ल्याएर सिन्चित गरेर यहाँनिर स्थापना गर्नुभएको थियो होइन?
हो।
आज यो बनिरहेको छ।
यो कस्तो भने म चाहिँ अत्यन्तै धेरै भावनात्मक मान्छे हो क्या।
हजुर,
यो ढुङ्गा माटोसँग पनि मेरो साइनो छ जस्तो लाग्छ, त्यसरी फिल गर्छु नि त। अनि मलाई जन्म दिने आमालाई मैले बोकेर ल्याएँ यहाँ, र यो चाहिँ अरूले पनि यो चलन चाहिँ चलाउँदा हुन्छ भन्छु म चाहिँ, राम्रो फिल हुन्छ कि होइन।
हो,
गाडीमा आउनु र बोकेरै ल्याउनुमा चाहिँ होइन फिल हुन्छ।
धेरै फरक पर्छ
आफ्नो आमा बाबालाई चाहिँ अब सबैले त ल्याउँदैनन् होला, ल्याउन चाहनेले बोकेर तल तल बगरबाट त्यहाँ हामी अब अहिले चाहिँ एकदम असहज रहेछ, पछि त्यो हिँड्ने एउटा ऊ पनि बनाउला होइन, श्रमहरू गरेर ट्र्याक जस्तो, त्यहाँबाट बोक्दै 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 यहाँसम्म ल्याउँदाखेरि छुट्टै आनन्द खुसी मिलिरहेछ मलाई आज।
माननीय। हजुर, ट्र्याक। त्यही त, म नियमित यहाँको अपडेट गर्न आइरहँदाखेरि बाटोमा मैले झन्डै यहाँलाई नै चिनिनँ होइन?
ए त्यहाँ त पसिना पसिना भरिरहेको थियो होला।
अनि हजुर माननीयज्यू, अब अलिकति कुरा यहीँबारे जोडौँ। एउटा यो हिजो चाहिँ अव्यवस्थित बसोबासी रहेको ठाउँ अर्थात् अर्ग्यानिक बसोबास भएको ठाउँ, यो ठाउँ एउटा तपाईँले एउटा किराँतीहरूको आस्थाको धरोहर होइन, एउटा सुम्निमा पारवाङ बनाउने सोच यहाँले बनाउनु भयो मेयर हुँदा, यो कन्सेप्ट कसरी तपाईँमा आयो?
यो कस्तो भन्दाखेरि अब मेयर भएर धेरै खालको काम गरियो, बाटो बनाइयो, कति कति पानीको ट्याङ्की बनाइयो, कति कति पानीको बारेमा त मेन कुरै गरियो, वृक्षारोपण पार्कदेखि लिएर सबै कामहरू गऱ्यौँ। इभन बस पार्क मेरै पालोमा चाहिँ नि सम्पन्न भयो होइन, यावत कुराहरू गऱ्यौँ। तर संस्कृतिको क्षेत्रमा चाहिँ नि हामीले आविष्कार केन्द्र पनि बनायौँ कि इन्जिनियरिङ कलेजभित्र, तर त्यो सञ्चालन आएको छैन होला, बहुभाषिक पाठशाला यावत कुराहरू जुन मोडलमा मैले विकासको कन्सेप्टलाई अगाडि सारेँ होइन, त्यो मान्छेले मिहिन तरिकाले खोज्दाखेरि चाहिँ त्यहाँ चाहिँ सबै थोक देखिन्छ क्या। उद्योग पनि खोलियो होइन, पहिला थिएन त्यस्तो, अब आफै निर्माण गर्ने भनेर निर्माण सामग्री इक्विपमेन्ट्स पनि किनियो।
हजुर
त्यो हुँदाखेरि अब यो चाहिँ कस्तो भन्दाखेरि हरेक कुरा भत्केर जान्छ होइन, बाटो बनायो भत्केर जान्छ, ट्याङ्की बनायो त्यो पनि भत्केर जान्छ, 6-6 महिना एक एक वर्षपछि रिपेयर गर्नुपर्छ। यो चाहिँ यस्तो चिज हो जुन चिज चाहिँ भत्केर कहिले पनि जाँदैन होइन। र धरानमा के छ त हाम्रो भन्दाखेरि अब उद्योगहरू छैन होइन, जबहरू पनि त्यस्तो अब ऊ भएको छैन। अब धरानको सबभन्दा पोटेन्सियल इन्डस्ट्री नै तपाईँको पर्यटन देखेँ क्या मैले चाहिँ होइन।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि अब धार्मिक स्थलहरू भएको ठाउँमा अब यहाँ होइन पिण्डेश्वर बाबा धाम, के अरे बुढा सुब्बा लगायतका विभिन्न मन्दिरहरू छन्। सुम्निमा र पारवाङको एउटा मन्दिर जस्तो पनि बनाउनु पर्छ भन्ने लागेर गरियो। अब यहाँ चाहिँ के हुन्छ भने अब दुई तिनवटा यसको चाहिँ एस्पेक्ट म अहिले देख्छु। एउटा चाहिँ तपाईँको घुम्नलाई आउँछन् मान्छे, अर्को यो आस्थाको केन्द्र पनि बन्छ होइन।
हजुर
पूजाआजा गर्नलाई नै आउँछन् र अर्को कुरा चाहिँ अध्ययन गर्नलाई नै आउँछन्। त्यो अध्ययन केन्द्रको रूपमा पनि यसलाई हामी विकसित गर्छौँ। त्यो हिसाबको चाहिँ छ। र हरेक मान्छेले चाहन्छ होला, सायद मैले मात्रै होइन, यस्तो एउटा काम गरौँ जो चाहिँ एउटा कृतिमानी होस् होइन, कृतिको रूपमा रहिरहोस्। मैले अघि भने नि, बाटो बनायो भत्केर गइहाल्छ, वास्ता नै त्यति हुँदैन। अनि कसले बनायो भन्ने कुरामा त्यति चर्चा नै हुँदैन क्या। जस्तै विभिन्न संरचनाहरू हामी बनाउँछौँ होइन, बस पार्क बनाउँछौँ, के बनाउँछौँ, तर यो जुन छ यो चाहिँ कसरी यसको तपाईँको चाहिँ के अरे उत्पत्ति भयो त भन्ने कुराले गर्दाखेरि पनि अब चिरकालसम्म हामीले गरेको काम तपाईँ हामी सबैको यो उसो हो है, हाम्रो चाहिँ नि रहिरहन्छ भन्ने लागेर यो बनाइयो। र यहाँ अब डिजाइनगत हिसाबले चाहिँ अब मैले डिजाइनरहरूले बनाएको छु। अब यहाँदेखि एउटा टेरेस निस्किन्छ होइन, प्रतिमा चाहिँ यहीँ अगाडि हुँदैन, अलिक पछाडि हुन्छ।
हजुर हजुर।
अनि यहाँ यता पुरै यसरी बस्ने हुन्छ, यहाँ बसेर अगाडिबाट फोटो खिच्न उता फर्किरहेको हुन्छ प्रतिमा लगायतका कुराहरू हुन्छ। यहाँनिर निकै हामीले काम गर्नुपर्ने छ। पहिलो पार्ट हामी यतैबाट नै सुरु गर्छौँ र त्यो चिज छ खासमा।
माननीय भन्दैछ, आज आमालाई पहिलोपटक बोकेर ल्याउने पहिलो छोरो पनि तपाईँ हुनुभयो होइन?
हो हो
अनि साल्पा सिलिचुङको पानी ढुङ्गा माटो ल्याएर सिन्चित गरेर यहाँनिर स्थापना गर्नुभएको थियो होइन?
हो।
आज यो बनिरहेको छ।
यो कस्तो भन्ने, म चाहिँ अत्यन्तै धेरै भावनात्मक मान्छे हो क्या।
हजुर
यो ढुङ्गा माटोसँग पनि मेरो साइनो छ जस्तो लाग्छ, त्यसरी फिल गर्छु नि त। अनि मलाई जन्म दिने आमालाई मैले बोकेर ल्याएँ यहाँ। र यो चाहिँ अरूले पनि यो चलन चाहिँ चलाउँदा हुन्छ भन्छु म चाहिँ, राम्रो फिल हुन्छ कि
हो,
गाडीमा आउनु र बोकेरै ल्याउनुमा चाहिँ होइन फिल हुन्छ।
धेरै फरक पर्छ
आफ्नो आमा बाबालाई चाहिँ अब सबैले त ल्याउँदैनन् होला, ल्याउन चाहनेले बोकेर तल तल बगरबाट त्यहाँ हामी अब अहिले चाहिँ एकदम असहज रहेछ, पछि त्यो हिँड्ने एउटा ऊ पनि बनाउला होइन, श्रमहरू गरेर ट्र्याक जस्तो त्यहाँबाट बोक्दै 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 यहाँसम्म ल्याउँदाखेरि छुट्टै आनन्द खुसी मिलिरहेछ मलाई त आज।
माननीय। हजुर, ट्र्याक त्यही त, म नियमित यहाँको अपडेट गर्न आइरहँदाखेरि बाटोमा मैले झन्डै यहाँलाई नै चिनिनँ होइन?
ए अँ, त्यहाँ त पसिना पसिना भएर बसिरहेको थियो होला।
अनि हजुर माननीयज्यू, अब अलिकति कुरा यहीँबारे जोडौँ। एउटा यो हिजो चाहिँ अव्यवस्थित बसोबासी रहेको ठाउँ अर्थात् अर्ग्यानिक बसोबास भएको ठाउँ, यो ठाउँ एउटा तपाईँले एउटा किराँतीहरूको आस्थाको धरोहर होइन, एउटा सुम्निमा पारवाङ बनाउने सोच यहाँले बनाउनु भयो मेयर हुँदा, यो कन्सेप्ट कसरी तपाईँमा आयो?
यो कस्तो भन्दाखेरि अब मेयर भएर धेरै खालको काम गरियो, बाटो बनाइयो, कति कति पानीको ट्याङ्की बनाइयो, कति कति पानीको बारेमा त मेन कुरै गरियो, वृक्षारोपण पार्कदेखि लिएर सबै कामहरू गरियो। इभन बस पार्क मेरै पालोमा चाहिँ नि सम्पन्न भयो होइन, यावत कुराहरू गरियो। तर संस्कृतिको क्षेत्रमा चाहिँ नि हामीले आविष्कार केन्द्र पनि बनायौँ इन्जिनियरिङ कलेजभित्र, तर त्यो सञ्चालन आएको छैन होला, बहुभाषिक पाठशाला यावत कुराहरू जुन मोडलमा मैले विकासको कन्सेप्टलाई अगाडि सारेँ होइन, त्यो मान्छेले मिहिन तरिकाले खोज्दाखेरि चाहिँ त्यहाँ चाहिँ सबै थोक देखिन्छ क्या। उद्योग पनि खोलियो होइन, त्यो पहिला थिएन त्यस्तो।
हजुर
अब आफै निर्माण गर्ने भनेर निर्माण सामग्री इक्विपमेन्ट्स पनि किनियो। त्यो हुँदाखेरि अब यो चाहिँ कस्तो भन्दाखेरि हरेक कुरा भत्केर जान्छ होइन, बाटो बनायो भत्केर जान्छ, ट्याङ्की बनायो त्यो पनि भत्केर जान्छ, 6-6 महिना एक एक वर्षपछि रिपेयर गर्नुपर्छ। यो चाहिँ यस्तो चिज हो जुन चिज चाहिँ भत्केर कहिले पनि जाँदैन होइन। र धरानमा के छ त हाम्रो भन्दाखेरि अब उद्योगहरू छैन होइन, जबहरू पनि त्यस्तो अब ऊ भएको छैन। अब धरानको सबभन्दा पोटेन्सियल इन्डस्ट्री नै तपाईँको पर्यटन देखेँ क्या मैले चाहिँ होइन।
हजुर हजुर।
अनि त्यसले गर्दाखेरि अब धार्मिक स्थलहरू भएको ठाउँमा अब यहाँ होइन पिण्डेश्वर बाबा धाम, के अरे बुढा सुब्बा लगायत। माटोलाई ढोग मेरो ढुङ्गालाई ढोग, माटोलाई सेवा ढोग मेरो ढुङ्गालाई सेवा ढोग, पानीलाई सेवा ढोग, हावालाई सेवा ढोग, आगोलाई सेवा ढोग, यो धरतीलाई सेवा ढोग, यो आकाशलाई सेवा ढोग, यो धरतीका किरा फट्याङ्ग्रा सबैलाई सेवा ढोग, जीव जीवात्मा सबैलाई सेवा ढोग, किनभने यो जगतको सबभन्दा सानो मान्छे म, मेरो सबैजनालाई सेवा ढोग। यतापट्टि होइन सालको रुखहरू, यता चाहिँ नि के अरे सल्लाहको रुखहरू, आमा बाबा दाजु भाइ दिदी बहिनी भान्जा भान्जी जेन्जी बालबालिका पत्रकार, सुरक्षाकर्मी, हैन, यातायात व्यवसायी सबैजनालाई मेरो नमस्कार छ। हो, अघि बिहान मात्रै मैले एउटा स्टेटस लेखेको थिएँ, अलि भाइरल भएर चलिरहेछ। तर मैले नमस्ते गर्दाखेरि रिसाउनेहरू पनि छन् मसँग। त्यस्ता रिसाउनेहरूलाई पनि कोटी कोटी मेरो सेवा ढोक, उहाँहरूको रिसलाई पनि मेरो सेवा ढोक। यतिखेर हामीलाई यो भावको खाँचो छ। धरतीमा हामी हेर्छौँ भने एउटै धरतीमा यतापट्टि सल्लाहको रुख उम्रेर झाँगिएको छ, यतापट्टि यो साल होला है। सालले म ठुलो हो भनेर कहिले पनि यो सल्लाहलाई विभेद गरेन कि गर्यो पो? तपाईँले देख्नुभयो? देख्नु भएन। यो सल्लाहले पनि साललाई उता जा, मेरो मात्रै हो यो धरती भनेको जस्तो मलाई लागेन। यहाँबाट हामीले के सिक्नु भन्दा यहाँबाट हामीले सिक्नुपर्छ यो धरती सबैको हो, सबै जीव जीवात्माको हो, किराको हो, फट्याङ्ग्राको हो, होइन, चराको हो, चुरुङ्गीको हो, वन्यजन्तुको हो, सबैको हो। भनिसकेपछि 3 करोड नेपालीहरू अब एकअर्कासँग मिलेर बाँच्नुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। भए अहिलेसम्म हामीले गरेका कार्यहरू गर्न सक्थ्यौँ त? सक्दैन थियो, होइन? यो पनि बनाउन सकिँदैन, के सकिन्थ्यो? हुँदैन, हुँदैन। धेरै मान्छेहरूले हुँदैन मात्रै भनिरहन्छ, तर त्यो हुँदैन भन्ने मान्छेहरूको बीचमा उभिएर है, हजारजनाले हुँदैन भनिरहेको बेला एउटा बीचमा उभिएर एउटा मान्छेले हुन्छ, सकिन्छ, गर्न सकिन्छ, सम्भव छ भनेर भन्छ भने त्यही हो श्रमदाता, त्यो हो श्रमदाता है। श्रमदाताले, एउटा श्रमदाताले अर्को श्रमदातालाई सम्मान गर्नुपर्छ। यहाँ कोही पनि ठुलो छैन, होइन? यहाँ कोही पनि ठुलो छैन, राम्रो बुझौँ है। यहाँ कोही पनि ठुलो छैन, कोही पनि सानो छैन, कोही पनि मेरो नजिकको मान्छे छैन, कोही पनि परको मान्छे छैन। यहाँहरू सबैजनालाई मिलेर काम गर्नका लागि पनि एकछिन एकछिन नबोलिदिनु। देशैभरिका श्रमदाताहरूलाई, विदेशमा पनि हाम्रा श्रमदाताको समर्थकहरू हुनुहुन्छ, तपाईँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु है। यहाँहरू सबैजना मिलेर म बराबर अरू, अरू बराबर म, म बराबर उहाँ, उहाँ बराबर म भन्ने भावका साथ हामी काम गर्छौँ। यहाँहरू सबैजनालाई मिलेर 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 यो देश पछि परेकै हामी नमिलेर हो। हामीलाई जातले लडाउँछ, धर्मले लडाउँछ, तपाईँको चाहिँ हामीलाई पार्टीले लडाउँछ, होइन, हामीलाई वर्गले लडाउँछ, धनी गरिब व्यापारी किसान भन्छौँ, लडि नै रहन्छौँ, व्यक्तिगत स्वार्थले लडाउँछ। अब हामी लड्नु हुँदैन। राम्रो बुझौँ है, एकछिन है, राम्रो बुझौँ है। त्यो तपाईँले बुझ्नु भएको छैन, त्यो मान्यता तपाईँको छैन भने तपाईँ भनेको श्रमदाता बन्न सक्नुहुन्न। श्रमदाताले एकले अर्कालाई सम्मान गर्छ। तपाईँले मलाई सम्मान गर्ने, मैले तपाईँलाई सम्मान गर्ने, एकले अर्कालाई सम्मान गर्छ। यहाँ हामी धेरै कारणले हामीलाई फुटाउन खोजेको छ। अब श्रम संस्कृति दर्ता भएको 2-4 महिनामा चुनावमै त्यत्रो भोट ल्यायो। अहिले हेऱ्यो मान्छे सबै गाउँका गाउँ सहरका सहर श्रम संस्कृतिमा छिर्दाखेरि अरू दलहरूलाई पोलिराखेको छ। के पो गर्ने, राति 4 बजीसम्मको गाँठे निन्द्रा लाग्दैन है। अनि हामीलाई लिम्बू भनिदियो, राई भनिदियो, तामाङ भनिदियो, छेत्री भनिदियो, बाहुन भनिदियो है। हर्क साम्पाङ लिम्बू हो? होइन, ऊ त राई हो। अनि लिम्बू भएर किन गएको त हर्क साम्पाङको पछाडि भन्ने निसो सोच्छ, ए हो त है भन्छ है। अनि त राई हो भन्छ, राई हो। राईभित्र पनि कुन चाहिँ राई हो त? बान्ता हो राई। अनि साम्पाङ राईको पछाडि किन गएको? ए हो त है भन्छ, ऊ पनि लाग्छ होइन। त्यो साम्पाङ राई, म साम्पाङ राई, साम्पाङ राईभित्र पनि म समारुङ पाछा हो। साम्पाङ पनि सबै एउटै हुँदैन। म त समारुङ पाछा पो त तपाईँ किन गएको भनेर फेरि पनि फेरि विभाजन भइहाल्छ। त्यसले गर्दाखेरि यो खेल भनेको तपाईँको फोहोरी राजनीतिको खेल हो। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु है, सबैजनालाई भन्न चाहन्छु, केही फन्टुस टाइपका मान्छेहरूले व्याख्या विश्लेषण गरिरहेका छन्। यो देशै हाम्रो हो बाबा भन्दैछु मैले, होइन? त्यो दार्चुलामा गएर हामीले किन पुल बनायौँ त? त्यहाँ त राईको त घर एउटा पनि छैन कि छ? त्यहाँ साम्पाङ राईहरू बस्छन् र भनेको है। हामीले कुन जातिको तपाईँको बस्ती हो त्यहाँ भनेर सोधेर खोजेर पुल बनाएको होइन है दाजुभाइ दिदीबहिनीहरू, होइन? हामीले बनाएको फलामे पुलमा होइन त्यहाँनिर चाहिँ तपाईँको छैन के अरे यो जातिको मात्रै हिँड्ने त्यो जातिको नहिँड्ने भन्ने हुन्छ र? हुँदैन। त्यसले गर्दाखेरि यस्ता किसिमले तपाईँको चाहिँ राजनीति गर्ने मान्छेहरूदेखि हामी टाढा बस्नुपर्छ है। ती मान्छेहरूले केही गर्न सकेनन्, यो देशलाई 50-50 वर्षसम्म 60-60 वर्षसम्म चलाए, तर भ्रष्टाचार मात्रै गरिरहे। त्यसले गर्दाखेरि ती दलहरूलाई छोडेर अहिले श्रम संस्कृतिमा जनता फर्किँदै गर्दा उनीहरूलाई टेन्सन छ है। यस्तो भन्दा छ, त्यस्तो भन्दा छ, त ठुलो त तँभन्दा त ठुलो है, त चाहिँ तँभन्दा सानो यस्तो है, तँलाई त्यसो गर्दा। त्यही भएको कारणले गर्दाखेरि यता ध्यान दिनुहोस् है, पछाडि धैर्य गर्नुहोस्, धैर्य गर्नुहोस्। त्यही भएको कारणले गर्दाखेरि यो देश उठ्न नसकेको हो। अब हामी एकअर्कासँग लड्दैनौँ है। तपाईँ मेरो मनको मान्छे, म तपाईँको मनको मान्छे। तपाईँ बिना म यो देश एक्लै बनाउन सक्दिनँ, म बिना तपाईँ यो देश एक्लै बनाउन सक्नुहुन्न। त्यो एकताको भावका साथ हामी जुट्नेछौँ होइन? हामी जुट्नेछौँ भनौँ त एकचोटि। यो देश माथि उठाउन हामी जुट्नेछौँ हो। तपाईँ हामी जुट्नुपर्छ। तपाईँ हामी नजुटिकन यो देश बन्दैन। म यहाँ सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। मैले धेरै कुराहरू राखिरहन चाहन्न, कुरा तपाईँहरूले बुझिसक्नै भएको छ, तैपनि मैले तपाईँहरूलाई चाहिँ फेरि पुनर्ताजगी जस्तो गराएको छु। आज यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। आज हाम्रो पर्यटन मन्त्रीको पनि तपाईँको चाहिँ के अरे यतातिर आउने काम होइन, यता विष्णुपादुका कता आउने ऊ छ अरे भन्ने मैले सुनेको छु। उहाँलाई पनि हार्दिक स्वागत छ हाम्रो। हामी धरानेहरू, हामी श्रमदाताहरू, हामी तपाईँको चाहिँ नेपालीहरू है, हामी एकले अर्कालाई सम्मान गर्छौँ, स्वागत गर्छौँ। कहीँ कतै हामीलाई नआइज, त नआइज, पर पर जा, पर जा भनेर हामीलाई दुर्व्यवहारहरू पनि भएका छन्। त्यसलाई पनि बिर्सिदिनुहोस्, त्यसलाई पनि के हो त बिर्सिदिनुहोस्। म सबैजनालाई भन्न चाहन्छु, अरूले हामीलाई दुर्व्यवहार गर्दैमा हामीले दुर्व्यवहार गर्नुपर्छ भन्ने छैन। आकाश जत्रो मन लिएर बाँचेको मान्छे हामी, कत्रो मन लिएर? आकाश जत्रो। सूर्य पनि अटाउने, पृथ्वी पनि अटाउने, चन्द्रमा पनि अटाउने, सबै कुरा अटाउने आकाश जत्रो मन भएको मान्छे मात्रै श्रमदाता बन्न सक्छ है। हाम्रो जीवनको महत्त्व बुझ्नुहोस् तपाईँहरूले है। हाम्रो जीवनको महत्त्व भनेको केही सिर्जना गर्नलाई, केही कार्य गर्नलाई हो। एकले अर्काको खुट्टा तानेर एकले अर्काको खुट्टा भाँच्नमा हामी लाग्नु हुँदैन। म यहाँ सबैजनालाई त्यो तपाईँको छैन जोस जाँगरका साथ जोडिरहनका लागि, काम गरिरहनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँ थुप्रै खालका छैन हाम्रा व्यवस्थापनसँग सम्बन्धित कामहरू छन्। ती कामहरूमा मैले सबैलाई भनिरहेको छु, फेरि पनि मिलेर मिलेर मिलेर, कोही पनि मेरो नजिक छैन, कोही पनि मेरो टाढा छैन, म समदूरीमा छु। मसँग हिँड्ने श्रमदाता चाहिँ मेरो नजिकको, मसँग नहिँड्ने श्रमदाता जसको नाम मलाई थाहा छैन ऊ चाहिँ टाढाको होइन है। तपाईँ श्रमदाता हो भने म तपाईँको नजिकमा छु, उत्तिकै नजिकमा छु। कोही पनि मेरो नजिक, धेरै नजिक र टाढा भन्ने हुँदैन। मेरो भावना त्यो हो, म त्यस्तो मान्छे हुँ। म विभेद गर्न जान्दिनँ। यो प्रकृति जस्तो सूर्यले सबैलाई प्रकाश दिएको छ नि, छैन कि तपाईँलाई चाहिँ दियो तपाईँलाई चाहिँ दिएन भन्ने छ त? छ? छैन, सबैलाई दिएको छ है। यो हावाले सबैलाई शीतलता दिइराखेको छ। एकछिन वर्षा भयो भने सबैलाई हामीलाई भिजाउँछ। त्यस्तो व्यवहार हुन्छ मेरो चाहिँ। धेरैले मलाई तपाईँको चाहिँ नि होइन गलत किसिमले टिका टिप्पणीहरू पनि गर्नुहुन्छ, त्यसो नगर्नुहोस् होइन। यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अन्त्यमा गीत गाउने समय पनि त्यति छैन, यतैबाट गाउँ। हाम्रो धरती हाम्रो आकाश भनौँ त, सबैले भनेको छैन। हाम्रो धरती हाम्रो आकाश भनौँ त, पछाडिकोहरू लजाइराख्नु भएको छ। हाम्रो धरती हाम्रो आकाश भन्नुहोस् त, हाम्रै परिवेश है। म यसलाई अलिकति उ गर्छु। हाम्रो धरती भनेको तपाईँ उभिएको जमिन तल, हाम्रो धरती हाम्रो आकाश तपाईँको के अरे टाउको माथिको आकाश। परिवेश भनेको चाहिँ तपाईँले आँखाले जे जे देख्नुहुन्छ त्यो सबै परिवेश। त्यो परिवेशमा म तपाईँलाई देख्दैछु, त्यो डाँडालाई देख्दैछु, त्यो रुखलाई देख्दैछु, त्यहाँ तलको खोलालाई देख्दैछु, त्यहाँका घरहरूलाई देख्दैछु होइन, त्यो घरहरूमा बस्ने मान्छेको मनहरूलाई देख्दैछु। यी सम्पूर्ण कुरा मिलेर बन्छ देश। आकाशले मात्रै देश बन्दैन, माटोले मात्रै देश बन्दैन, परिवेशले मात्रै देश बन्दैन, मान्छेले मात्रै पनि देश बन्दैन। प्रकृति, संस्कृति, प्रविधि सबै मिलाएर बन्छ देश। त्यो देश है, त्यो देश ध्यान दिनुहोस् है, त्यो देश बनाउनका लागि हामी सबैले के गर्नु पर्यो? मिलेर श्रमदान गर्नु पर्यो, होइन? उता भुल्नुभयो, यता मलाई हेर्नु भएन। त्यसलाई भन्छ डिस्ट्राक्सन इङ्ग्लिसमा, है। एकाग्रता खोइ हाम्रो, होइन? डाँडामा भन्ज्याङ हुँदैन, डाँडामा सुम्निमा पारुहाङको प्रतिमा बन्छ है। त्यो त्यसै बन्दैन, तपाईँले बनाउने हो, होइन? तपाईँसँग त्यति जाँगर छ? हात देखाउनुहोस् त मलाई त्यो जाँगरिलो हातहरू। हो, यसले बन्छ, यसले बन्छ। हाम्रो धरती, हाम्रो आकाश वरिपरि हेर्छौँ, जे देख्छौँ हाम्रै परिवेश। श्रम गर्नुपर्छ सबै मिलेर, अनि मात्रै बन्छ यो देश। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। म हुँ श्रमदाता भन्नु त एकचोटि जोसका साथ भन्नुहोस्। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म। हलो देख्नु भएको छ? यस, हलो सरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले, वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। हार्दिक नमस्कार छ सबैलाई, धन्यवाद।